9 महिना भयो प्रधानमन्त्रीले सिंहदरबारमा खुट्टा टेक्नु भएको छैन, संसदको एउटा समितिमा आउनु भएन। पार्टी बाहिर जानुहुन्छ, जोक भन्नुहुन्छ, अनि जोकरहरू तल बसेर ताली बजाउँछ, सबजना सुनेर बस्छ, अट्टहास गर्नुहुन्छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ, म प्रधानमन्त्रीको फुर्ती देखेर छक्क पर्छु। बक्सिङ रिङमा बक्सिङ खेल्न आएको मान्छे बक्सिङ खेल्छु भनेर आएको छ, रिङमा पस्दैन, संसदमा आउँदैन, रिङ छोडेर पहिल्यै भाग्छ, अनि महाबौद्धतिर गएर एउटा आफै गोल्ड मेडल किन्छ, अनि म फर्स्ट भयो भनेर लगाउँछ, अनि आएर फुर्ती लगाएर ल सबलाई पछारिदिन्थेँ मैले भन्छ। त्यही होइन, कायर प्रधानमन्त्री बानेश्वर छिर्ने हिम्मत भएन। पार्टी प्यालेस, माइतीघरको पार्टी प्यालेसमा बसेर हुङ्कार गर्ने प्रधानमन्त्री क्रान्तिकारी होइन, बानेश्वरको संसद भवन छिर्न नसक्ने कायर हो। अनि कायरलाई क्रान्तिकारी मानेर सबले ताली बजाएको छ, अट्टहास गरेको छ, जिस्काएको छ, छक्क पर्छु। एउटा डफा त्यहाँ छ, अनि नेपाल कम्युनिस्ट पार्टीको अर्को डफा हेर्छु, माइतीघर मण्डलामा गएर हामी यहाँ छौँ भनेर टाँसेर बस्छ, हामी यहाँ छौँ। कहाँ हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? जतिखेर संसदभित्र हाम्रो राष्ट्रपति राष्ट्रपति होइन महारानी हुन खोजी बक्स्यो भनेर मैले कराउँदै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? संसदभित्र सभामुख मात्र होइन, उपसभामुखको चयन नभइकन संसदको बैठक अगाडि नबढाउ भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? 70 करोडको टेप सार्वजनिक हुँदै गर्दा अनि बालुवाटारको जग्गा खर्लप्प खाँदै गर्दा तिनलाई नै मन्त्री प्रधान उप प्रधानमन्त्री बनाउँदै गर्दा विरोध गरौँ भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? सूचना प्रविधि विधेयक, गुठी विधेयक, यी सारा कानुन ल्याएर मान्छेको बोल्न पाउने अधिकार, सांस्कृतिक अधिकार खोसेर त्यसका विरुद्ध लड्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? तपाईँहरू कहाँ हुनुहुन्थ्यो मलाई थाहा छ। तपाईँहरूमध्ये एउटा प्लेन चलाउने पाइलट भन्दै दङ्ग हुनुहुन्थ्यो, तपाईँहरूमध्ये अर्को 70 करोडको सर्प पाल्न जानुभएको थियो, तपाईँहरूमध्येको अर्को झ्यालबाट छिरेर राष्ट्रिय सभामा जाँदै हुनुहुन्थ्यो। तपाईँहरू सबैको आफ्नो लोभ, तपाईँहरूको लालसाले गर्दा नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री राष्ट्रपतिको यो ग्याङले, यो गिरोहले एकपछि अर्को ताकत आर्जन गर्दै गयो र आज आएर संविधानमाथि हान्यो। अनि सडकमा आएर रुन्चे जस्तो हामी यहाँ छौँ भनेर टाँसेर बस्नु परेको छ। यो त्यसै भएको होइन, यो रातारात भएको होइन। गएको 2-2.5 वर्ष लडेका छौँ हामी संसदभित्र, हाम्रो हकका लागि, हाम्रो अधिकारका लागि, संविधानका लागि। यत्रा विषयहरूमा लड्दै गर्दा एकपटक मात्रै उठेर बोलेको भए, एकपटक मात्रै खबरदार भनेको भए, एकपटक मात्रै तानेर संसदीय दलमा लिएर आएको भए आज यो अवस्था हुँदैन थियो। आज त्यसैले यो अवस्थाको जिम्मेवार प्रचण्ड पनि हो, माधव नेपाल पनि हो, झलनाथ खनाल पनि हो, वामदेव गौतम पनि हो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो। राष्ट्रपतिलाई पनि घर पठाउँछ। म आग्रह गर्छु, यहाँ मान्यजीलाई उद्घाटन गर्ने बडो सोख छ भन्ने मैले सुनेको छु। यहाँ मान्यजीलाई पनि मेरो आग्रह छ, यहाँ सूर्यविनायकको मेयर साहबलाई मेरो आग्रह छ, प्रधानमन्त्रीलाई फेरि तपाईँहरूको बालाई बालकोट ल्याउनु परेकोले बाटो ठिकठाक बनाएर राख्नु होला। यहाँ आउनु हामीले आउनुहुन्छ यहीँ। हिजो जतिखेर हामीले परीक्षण गर, परीक्षण गर, परीक्षण गर भन्ने गर्दा सरकारले के भन्यो, मेरो ढुकुटीमा पैसा छैन भन्यो। आज 40 अरब खर्च गरेर म निर्वाचन गर्छु, निर्वाचनबाट कोही नभाग भनेर फुर्ती लाउँछ। आज यो बेलामा माइतीघर मण्डलामा बसेको उखु किसानले मैले बक्यौता मेरो ऋण तिरिएन भन्दै गर्दा उसको आँसु पुछ्नुपर्ने, यहाँभित्र कैयौँ युवाहरूले हिजो सानसानो भए पनि पाएको रोजगारी गुमाएका छन्, तिनलाई मद्दत गर्नुपर्ने, आज तिनको घाउमा मलम लगाउनु पर्ने बेलामा ती सबै विषयहरू कहाँ पुगे, कहाँ पुगेका थिए? भुके चिलिमीहरू जो बस्छन् त्यो जस्तो व्यवहार गरिसकेपछि राष्ट्रपतिलाई तपाईँ र मेरो मनले आस्थाको आधारमा मेरो राष्ट्रपति भन्न सक्दैन, सम्माननीय भन्न सक्दैन। राष्ट्रपतिले त्यो सम्मान गुमाउनु हो, राष्ट्रपतिले त्यो इज्जत प्रतिष्ठा गुमाउनुको दुःख लागेको छ। म नेपालमा गणतन्त्र ल्याउनु पर्छ भनेर लडेको पुस्ताको एउटा सदस्य आज आफ्नो राष्ट्रपतिको बारेमा यो कुरा बोल्दै गर्दा मलाई रत्तिभर पनि खुसी लागेको छैन, तर दुःखको साथ भन्नुपर्छ। त्यो दिन सम्झनुहोस् त, नेपाल कम्युनिस्ट पार्टीका 82-83 जना सांसदले हस्ताक्षर बोकेर राष्ट्रपति कार्यालयमा गएर संसदको विशेष अधिवेशन बोलाइदिनुहोस् भनेर भनेर राष्ट्रपति टाप के को लागि? प्रधानमन्त्री केपी शर्मा ओलीको मद्दत गर्नको लागि। राष्ट्रपतिलाई हाम्रो संविधानले यो गर्न दिन्छ? दिँदैन। संवैधानिक परिषदको बैठक हेर्नुहोस् त, संवैधानिक परिषदको बैठक हाम्रो संविधानले बकाइदा भन्छ, प्रतिपक्षीय दलको नेता बिना, सभामुख बिना संवैधानिक परिषद बन्नै सक्दैन, हाम्रो संविधानले बकेदा भन्छ। राष्ट्रपति र प्रधानमन्त्री मिलेर संवैधानिक परिषदको बैठक। यो सबै कुराले के देखाउँछ? यो सबै कुराले हाम्रो संविधानले जो जसलाई जे जे अधिकारहरू दिएको छ त्यो अधिकारको सीमाहरूलाई प्रधानमन्त्री राष्ट्रपतिको यो गिरोहले, गुटले, यो ग्याङले एकपछि अर्कोलाई, एकले अर्कालाई मद्दत गर्दै नाग्नुभयो। त्यसैले प्रधानमन्त्रीको यो कदम प्रतिगामी पनि हो, असंवैधानिक पनि हो, अधिनायकवादी पनि हो। प्रधानमन्त्रीको यो कदमले नेपालमा एउटा ठुलो संवैधानिक सङ्कट ल्याएको छ। मैले अघि पनि भने, हाम्रा विकासका आकांक्षाहरू, हाम्रा आवश्यकताहरू यो बेलामा हेर्नुहोस् त, हामी कुन विषयमा छलफल गर्नुपर्ने? कोभिडको कारणले गर्दा हाम्रो त्यसै पनि अस्तव्यस्त भएको नेपालको आर्थिक जीवन कोभिडको कारणले गर्दा, यो महासङ्कटको कारणले गर्दा थला परेको छ। हामी कहिले माथि उठ्छौँ थाहा छैन। हिजो जतिखेर हामीले परीक्षण गर, परीक्षण गर, परीक्षण गर भन्ने गर्दा सरकारले के भन्यो? मेरो ढुकुटीमा पैसा छैन भन्यो। आज 40औं अरब खर्च गरेर म निर्वाचन गर्छु, निर्वाचनबाट कोही नभाग भनेर फुर्ती लाउँछ। आज यो बेलामा माइतीघर मण्डलामा बसेको उखु किसानले मैले बक्यौता मेरो ऋण तिरिएन भन्दै गर्दा उसको आँसु पुछ्नुपर्ने, यहाँभित्र कैयौँ युवाहरूले हिजो सानसानो भए पनि पाएको रोजगारी गुमाएका छन्, तिनलाई मद्दत गर्नुपर्ने, आज तिनको घाउमा मलम लगाउनु पर्ने बेलामा ती सबै विषयहरू कहाँ पुगे, कहाँ पुगेका थिए। अर्कोतिर यत्रो वर्षको लामो आरोह अवरोहपछि बल्ल बल्ल एउटा स्थिरता प्राप्त भयो भनेको ठाउँमा हामी कहाँ जान लाग्यो, कहाँ जान लाग्यो, हामी कसैलाई थाहा छैन। अब संसद पनि पुनर्स्थापना नहुने, निर्वाचन पनि नहुने, यो अवस्थातिर देश जाँदैछ। यो अवस्थामा गयो भने वैशाखपछि के हुन्छ कसैलाई पनि थाहा छैन। अनि वैशाखपछि जुन अँध्यारो सुरुङमा नेपाल प्रवेश गर्छ, उज्यालो कहाँ छ कसैलाई पनि थाहा छैन। अनि फेरि गएन हाम्रो यो, फेरि एउटा अस्थिरतामा गएन, फेरि दशौं वर्ष गएन, फेरि एउटा पुस्ता हाम्रो गएन, फेरि यो व्यवस्थामाथि आज जुन खालको स्थिति आएको छ, यो व्यवस्थामाथि आएको यो स्थितिले कसको जीवनलाई अप्रभावित राख्दछ? यो मात्र कुरा हेर्नुहोस् त, सबैभन्दा ठुलो नारा नेपालमा कम्युनिस्टहरूले लगाउने गरेको नारा नेपालको स्वाधीनताको नारा। हेर्नुहोस् त, नेपालमा चीनको कम्युनिस्ट पार्टीको नेताहरू खुल्लम खुल्ला आएर कम्युनिस्ट पार्टी मिलाउनका निम्ति भनेर राष्ट्रपति, प्रधानमन्त्री लगायतका मानिसहरूलाई खुल्लम खुल्ला भेट्छन्। नेपालमा भारतको गुप्तचर संस्थाको मानिसले हामी कसैले थाहा नपाउने गरी राति आएर मध्यरातमा गएर हाम्रो प्रधानमन्त्रीसँग गएर भेटघाट गर्छ। यस्तो अवस्था थियो हाम्रो। हामीलाई चीनले पनि फुटबल हानेको छ, भारतले पनि फुटबल हानेको छ, अमेरिकाले पनि फुटबल हानेको छ। यत्रो स्वाधीनताको कुरा गरे, यत्रो ठुल्ठुलो नारा लगाए, आज हाम्रो स्वाधीनताको अवस्था हेर्नुहोस् त, हाम्रो स्थिरताको अवस्था एकातिर यस्तो नाजुक भएको छ। न समृद्धि, न स्थिरता, न स्वाधीनता, तिनटै कुरामा नेपालका कम्युनिस्ट पार्टीहरू, एक नेपालको कम्युनिस्ट पार्टीको अहिलेको नेपाल कम्युनिस्ट पार्टी र यसको प्रधानमन्त्रीको कारणले गर्दा हाम्रो अवस्था भएको छ। अनि म छक्क पर्छु, प्रत्येक दिन पार्टी प्यालेस घुम्नुहुन्छ प्रधानमन्त्री, आज धनगढी जानुभएको छ, 9 महिना भयो प्रधानमन्त्रीले सिंहदरबारमा खुट्टा टेक्नु भएको छैन, संसदको एउटा समितिमा आउनु भएन, सुरक्षाको कारण भनेर नआएको प्रधानमन्त्री काठमाडौँका सबै पार्टी प्यालेस चाहारिसकेपछि आज धनगढीको पार्टी प्यालेस जानुभएको छ। पार्टी प्यालेस जानुहुन्छ, जोक भन्नुहुन्छ, अनि जोकरहरू तल बसेर ताली बजाउँछ, सबजना सुनेर बस्छ, अट्टहास गर्नुहुन्छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ, म प्रधानमन्त्रीको फुर्ती देखेर छक्क पर्छु। बक्सिङ रिङमा बक्सिङ खेल्न आएको मान्छे बक्सिङ खेल्छु भनेर आएको छ, रिङमा पस्दैन, संसदमा आउँदैन, रिङ छोडेर पहिल्यै भाग्छ, अनि महाबौद्धतिर गएर एउटा आफै गोल्ड मेडल किन्छ, अनि म फर्स्ट भयो भनेर लगाउँछ, अनि आएर फुर्ती लगाएर ल सबलाई पछारिदिन्थेँ मैले भन्छ। त्यही होइन, कायर प्रधानमन्त्री बानेश्वर छिर्ने हिम्मत भएन, पार्टी प्यालेस माइतीघरको पार्टी प्यालेसमा बसेर हुङ्कार गर्ने प्रधानमन्त्री क्रान्तिकारी होइन, बानेश्वरको संसद भवन छिर्न नसक्ने कायर हो। अनि कायरलाई क्रान्तिकारी मानेर सबले ताली बजाएको छ, अट्टहास गरेको छ, जिस्काएको छ, छक्क पर्छु। एउटा डफा त्यहाँ छ, अनि नेपाल कम्युनिस्ट पार्टीको अर्को डफा हेर्छु, माइतीघर मण्डलामा गएर हामी यहाँ छौँ भनेर टाँस गर्छ, हामी यहाँ छौँ। कहाँ हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? जतिखेर संसदभित्र हाम्रो राष्ट्रपति राष्ट्रपति होइन महारानी हुन खोजी बक्स्यो भनेर मैले कराउँदै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? संसदभित्र सभामुख मात्र होइन, उपसभामुखको चयन नभइकन संसदको बैठक अगाडि नबढाउ भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
70 करोडको टेप सार्वजनिक हुँदै गर्दा अनि बालुवाटारको जग्गा खर्लप्प खाँदै गर्दा तिनलाई नै मन्त्री प्रधान उप प्रधानमन्त्री बनाउँदै गर्दा विरोध गरौँ भन्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? सूचना प्रविधि विधेयक, गुठी विधेयक, यी सारा कानुन ल्याएर मान्छेको बोल्न पाउने अधिकार, सांस्कृतिक अधिकार खोसेर त्यसका विरुद्ध लड्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? तपाईँहरू कहाँ हुनुहुन्थ्यो मलाई थाहा छ। तपाईँहरूमध्ये एउटा प्लेन चलाउने पाइलट भन्दै दङ्ग हुनुहुन्थ्यो, तपाईँहरूमध्ये अर्को 70 करोडको सर्प पाल्न जानुभएको थियो, तपाईँहरूमध्येको अर्को झ्यालबाट छिरेर राष्ट्रिय सभामा जाँदै हुनुहुन्थ्यो। तपाईँहरू सबैको आफ्नो लोभ, तपाईँहरूको लालसाले गर्दा नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री राष्ट्रपतिको यो ग्याङले, यो गिरोहले एकपछि अर्को ताकत आर्जन गर्दै गयो र आज आएर संविधानमाथि हान्यो। अनि सडकमा आगोले रुन्चे जस्तो हामी यहाँ छौँ भनेर टाँसेर बस्नु परेको छ। त्यसै भएको होइन, यो रातारात भएको होइन। गएको 2-2.5 वर्ष लडेका छौँ हामी संसदभित्र, हाम्रो हकका लागि, हाम्रो अधिकारका लागि, संविधानका लागि। यत्रा विषयहरूमा लड्दै गर्दा एकपटक मात्रै उठेर बोलेको भए, एकपटक मात्रै खबरदार भनेको भए, एकपटक मात्रै तानेर संसदीय दलमा लिएर आएको भए आज यो अवस्था हुँदैन थियो। आज त्यसैले यो अवस्थाको जिम्मेवार प्रचण्ड पनि हो, माधव नेपाल पनि हो, झलनाथ खनाल पनि हो, वामदेव गौतम पनि हो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो। आज नेपाल कम्युनिस्ट पार्टीले कसम खाएर गएको, 5 वर्ष चलाउँछु, स्थिरता दिन्छु, यहाँ पुऱ्याउँछु, त्यहाँ पुऱ्याउँछु भन्ने कुरा सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले गरेर गएको। तर यसको बीजारोपण पार्टी बन्ने बेलामा भएको थियो। अघि हाम्रो क्षेत्रीय सभापति नारायण दाइले भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि नै यो कम्युनिस्ट पार्टीको जग लोभमा आधारित जगमा उहाँहरूले घर बनाउनु भएको थियो। यो कहिले पार्टी बनेकै थिएन, एउटा मोर्चा मात्रै बनेको थियो। प्रचण्डलाई चितवनमा चुनाव हार्छु भन्ने डर, केपी शर्मा ओलीलाई सिंहदरबारभित्र छिर्न पाउने सङ्ख्या पुग्दैन भन्ने डर, यो डर र लोभले गर्दा रातारात एउटा पार्टी बन्यो। त्यो पार्टीभित्र आशंकाहरू मात्र थियो, त्यो पार्टीभित्र कचकच मात्र थियो, त्यो पार्टीभित्र कलह मात्र थियो, त्यो पार्टीभित्र कुनै सपना थिएन, त्यो पार्टीभित्र कुनै उद्देश्य थिएन। यसले यो नियति बेहोर्नै पर्थ्यो, यो नियति बेहोर्यो। तर यो भन्दै गर्दा एउटा कुरा हामीले याद गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीको विघटन हुने कुरा अनिवार्य थियो, होस्, तर नेपाल कम्युनिस्ट पार्टी विघटन हुँदै गर्दा हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो संविधान विघटन नहोस् भन्ने कुरा हामीले ख्याल गर्ने हो, हाम्रो व्यवस्था विघटन नहोस् भन्ने कुरा हामीले ख्याल गर्ने हो। यो व्यवस्थामाथि आज उठेका प्रश्नहरूलाई हामीले यत्तिकै छाड्यौँ, हाम्रो तत्कालको लाभ मात्र हेऱ्यौँ, केही महिनामा चुनाव होला, यसको केही फाइदा होला भनेर हामीले हेऱ्यौँ भने त्यसको ठुलो मूल्य हामीले पनि चुकाउनुपर्छ। त्यसैले आज नेपाली काङ्ग्रेसले सबैभन्दा बढी जिम्मेवारिताका साथ तर आफ्नो धर्म निर्वाह गर्नुपर्नेछ। आज विषय अदालतमा गएको छ, अघि साथीले कुरा उठाइसक्नु भएको छ। कहिलेकाहीँ हामीले भने के कुरा बाहिरबाट भनेको सुन्छौँ भने पत्र पत्रिकामा साथीहरूले लेख्नुहुन्छ, काङ्ग्रेसले अदालतको निर्णय पर्खिरहेको छ। काङ्ग्रेसले अदालतको निर्णय पर्खेको छैन। श्रीमानहरूलाई पनि कुनै भ्रम नहोस्, काङ्ग्रेसले आफ्नो निर्णय गरिसक्यो र काङ्ग्रेसको निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो संसद विघटनको काम घोर अधिनायकवादी पनि हो, प्रतिगामी पनि हो, असंवैधानिक पनि हो। यो काङ्ग्रेसको निर्णय हो। शेरबहादुर देउवाले बोल्ने कुरा पनि त्यही हो, रामचन्द्र पौडेलले बोल्ने कुरा पनि त्यही हो, कृष्ण सिटौलाले बोल्ने कुरा पनि त्यही हो, शशाङ्क कोइरालाले बोल्ने कुरा पनि त्यही हो, दुर्लभ थापाले बोल्ने कुरा पनि त्यही हो, गगन थापाले बोल्ने कुरा पनि त्यही हो। यो कदम असंवैधानिक कदम हो। हाम्रो संविधानले प्रधानमन्त्रीको यो कदमलाई चिन्दैन। त्यसैले हामी भनिरहेका छौँ, आज सिङ्गो देश सर्वोच्च अदालतको श्रीमानहरूतर्फ फर्केर हेरिरहेको छ र श्रीमानहरूलाई हामी एउटा मात्र कुरा भनिरहेका छौँ, तपाईँले दायाँ पनि हेर्नु पर्दैन, बायाँ पनि हेर्नु पर्दैन, केवल संविधान पल्टाएर हेर्दै पुग्छ, यति एउटा कुरा गर्दै पुग्छ। र यो श्रीमानको जिम्मेवारी पनि हो। जसरी आज राष्ट्रपतिले सम्मान गुमाउनु भएको छ, जसरी आज प्रधानमन्त्रीले सम्मान गुमाउनु भएको छ, हामी हाम्रो अदालतले त्यो सम्मान नगुमाओस् भन्ने चाहन्छौँ, अदालतप्रतिको त्यो आस्था कायम रहोस् भन्ने चाहन्छौँ। अदालतले संविधानको यो बेलामा प्रधानमन्त्रीले जसरी अदालतमाथि ठुलो दबाव सृजना गर्नुभएको छ, प्रधानमन्त्री कार्यकारीको प्रमुख भएर अदालतमा विचाराधीन विषयमाथि आज सबैभन्दा बढी अदालतमाथि दबाव सृजना गर्दै बोलिराख्नु भएको छ। यो निर्णय कसरी उल्टिन्छ म हेरौँला भनेर भनिराख्नु भएको छ। प्रधानमन्त्री जुन मनोवैज्ञानिक दबाव दिइराख्नु भएको छ, हामी नेपाली कङ्ग्रेसको तर्फबाट तमाम श्रीमानहरूलाई भन्न चाहन्छौँ, सम्मानित अदालतलाई भन्न चाहन्छौँ, हिजो राजासँग नडराएर शाही आयोग खारेज गरेर अदालतप्रति आस्था जगाएको यो अदालत, हिजो पञ्चायतको बेलामा समेत पनि जननायक बीपी कोइरालाले आस्था व्यक्त गर्नुभएको यो अदालत आज प्रधानमन्त्री केपी ओलीको धम्कीबाट डराउँदैन भन्ने कुरा प्रमाणित गर्नुपर्ने छ अदालतले। बरालिएको राष्ट्रपतिलाई, बरालिएको प्रधानमन्त्रीलाई ठिक ठाउँमा ल्याउनका निम्ति नेपाली जनताको आस्थालाई त्यसको परीक्षणमा खरो उत्रन्छ भनेर प्रमाणित गर्नुपर्ने छ आज अदालतले। र मलाई पूर्ण विश्वास छ, अब केही दिन बहस हुन्छ, बहसपछि अदालतको निर्णय पछाडि संसदको विघटन गर्ने यो निर्णय असंवैधानिक हो भनेर अदालतले खारेज गर्छ। अदालतले खारेज गरेपछि फेरि संसद आउँछ र त्यो संसदले राष्ट्रपतिलाई पनि घर पठाउँछ। म आग्रह गर्छु, यहाँ मान्यजीलाई उद्घाटन गर्ने बडो सोख छ भन्ने मैले सुनेको छु। यहाँ मान्यजीलाई पनि मेरो आग्रह छ, यहाँ सूर्यविनायकको मेयर साहबलाई मेरो आग्रह छ, प्रधानमन्त्रीलाई फेरि तपाईँहरूको बालाई बालकोट ल्याउनु पऱ्यो भने बाटो ठिकठाक बनाएर राख्नु होला। यहाँ आउनु हामीले यहीँ आउनुहुन्छ उहीँ,